उसका आँखाहरू रसाइरहेछन्, उसका आँखाहरू रसाइरहेछन्, तर पनि ऊ मुस्कुराइरहेछ। उनीहरू हाँसिरहेछन्, खित्का छोडिरहेछन्, उनीहरू रोइरहेछन्। ऊ भुइँमा छ, धुलोमा छ, हिलोमा छ, माटोमा छ, ऊ महलमा भए जस्तै छ। उनीहरू महलमा छन्, उनीहरू नालामा छन्, दुर्गन्धमा छन्, डङ्गुरमा छन्। धेरै बोल्ने छैन। यहाँहरू सबैलाई फेरि एकपटक मनदेखि रोल्पाको माया र प्रेम अर्पण गर्दै मेरा कविताहरूतर्फ अगाडि बढ्छु। मसँग करिब 10वटा कविता मसँग छ। त्यसै पऱ्यो भने 11 हुन पनि सक्छ। र म कविता सुरु गर्न गइरहेको छु। मेरो पहिलो कविता देश पुग्नुभन्दा पहिले, कविताको शीर्षक देश पुग्नुभन्दा पहिले। कविता यसरी सुरु हुन्छ। छालहरू छिचोल्दै कर्णालीको माथि माथि पुगेर सिरानमा उतै समाधिस्थ गरेर जीवन सकाउनु छ एक अध्याय समयको। बोकेर नाङ्गा गोडाहरू सुमसुम्याउँदै माटो र धुलो पैतलाका सयौं डोबहरूका लस्कर छोडेर गोरेटोभरि फुल कोरी हिँड्ने जुम्ली र हुम्लीको गोडा भएर हिँड्नु छ कर्णालीका पखेराहरूमा। भन्नु छ उसैलाई, तिमीले त हिँडिरहेछौ बाटो, गरिरहेछौ यात्रा, तर देशले छुट्याउन सकेको छैन गोरेटो, खुट्याउन सकेको छैन दो बाटो। दानाहरू बटुलेर भोकका छेड्नु छ भोक विरुद्धको एक लडाईँ कर्णालीमै। आङ खसेकी हुम्लिनी आमालाई सिकाउनु छ अस्पताल पुग्ने बाटो र उचाल्नु छ खसेको उनको आङलाई। खुसीहरू जस्तै ओझ्रिएको उनको घरका भित्ताहरू लिपिदिनु छ र टालिदिनु छ र बुझाउनु छ उनलाई, यो घर तिम्रो भए जस्तै नेपाल तिम्रो पनि घर हो आमै, नेपाल तिम्रो पनि देश हो आमै। मैलो ढाका टोपीमाथि देश बोकेर सिरेटोमा हिँडिरहने मुगाली भेट्नु छ र उसलाई बताउनु छ, तिम्रो टोपी भन्दा पनि देश मैलो भएको छ अहिले, फोहोरी भएको छ स्वाभिमान। तिम्रो टोपी र देशलाई एकै पटक धुनु छ कर्णालीका छालहरूले। पाठशाला पुग्ने गोरेटो नदेखेका बचेराहरूका लागि कोचेर केही थान अक्षरहरू झोलामा भरेर टुकीभरि मट्टीतेल बालेर त्यही पुरानो बाती खोज्दै इन्द्रेणीका फुलहरू बोकेर खुसीका रङ्गहरू पुग्नु छ कर्णालीका गाउँहरूमा देश पुग्नुभन्दा पहिले। धन्यवाद। यो मेरो पहिलो कविता। अब यसपछि दोस्रो कविता छ। कविता छोटो छोटो टाइपको छ। धर्म कविताको शीर्षक। कविता यसरी सुरु हुन्छ। वर्षौंदेखि कहिल्यै नउठेको शिर र फुक्न नसकेको छातीभित्र साहसको पहाड खडा गरेर आज हिमाल अघिल्तिर उभिएर मैले हिमाललाई सोधे, तिमी कसरी स्निग्ध र ठाडो हुन सकेको? फेरि एक दिन तालको कुनामा अडिएर ताललाई पनि सोधिहेरे, तिमी कसरी शालीन र शान्त हुन सकेको? एका बिहानै फेरि नदीको किनारमा बसेर नदीलाई सोधे, तिमी कसरी निरन्तर बग्न सकेको र कञ्चन हुन सकेको? अनि एक साँझ हावासँग पनि सोधिहेरे, कसरी तिमी पवित्र हुन सकेको?
हिमाल, ताल, नदी, हावाको एउटै थियो जवाफ, यो त मेरो धर्म हो। धन्यवाद। यो दोस्रो कविता। अलिअलि डर पनि लागिरहेछ। ल, अब यसपछि मेरो तेस्रो कविता, ऊ देश भएर बाँचिरहेको छ। कविताको शीर्षक, कविता यसरी सुरु हुन्छ। उसका आँखाहरू रसाइरहेछन्, उसका आँखाहरू रसाइरहेछन्, तर पनि ऊ मुस्कुराइरहेछ। उनीहरू हाँसिरहेछन्, खित्का छोडिरहेछन्, उनीहरू रोइरहेछन्। ऊ भुइँमा छ, धुलोमा छ, हिलोमा छ, माटोमा छ, ऊ महलमा भए जस्तै छ। उनीहरू महलमा छन्, उनीहरू नालामा छन्, दुर्गन्धमा छन्, डङ्गुरमा छन्। ऊ भोको छ, उसको पेट खाली छ, उसले भोक खाइरहेछ। उनीहरूको पेट भरिएको छ, भोकले उनीहरूलाई खाइरहेको छ। उसको टोपी च्यातिएको छ, मैलो छ, उसको शिर हिमाल जस्तै छ, निधार सपाट छ। उनीहरूको टोपी नयाँ छ, धार लागेको छ, टल्किएको छ। उनीहरूका शिर किन्चित ठाडो हुन सक्दैनन्, हुँदैनन्। ऊ निरक्षर छ, उसको जीवनले महाकाव्य रचेको छ। ऊ निरक्षर छ, उसको जीवनले महाकाव्य रचेको छ। उनीहरू विद्वान छन्, दर्शन लिलेका छन्, उनीहरूका मन र मस्तिष्क रित्ता छन्। चबाइरहेछन् देशको भूगोल, च्यातिरहेछन् मानचित्र, सट्टापट्टि चलाइरहेछन् माटोसँग महल, तर उसको जीवन माटोसँगै माटोमा फुलेको छ। उसलाई बाँच्न सिकाएको छ भोकले। ऊ देश र जीवन एक अर्काका पाठशाला जस्तै बनेका छन्। देशमाथि बाँचिरहेछन् उनीहरू, ऊ देश भएर बाँचिरहेको छ। धन्यवाद। यो तेस्रो कविता। अब यसपछि चौथो कविता, यो माटसाब भनेर मैले भर्खरै लेखेको कविता यो। म करिब 25 वर्षपछि आफू जन्मेको ठाउँमा पुगेँ। मैले अक्षर चिनेको स्कुल पनि त्यस्तै थियो, अझ बुढो भएर गइरहेको थियो। र मलाई पहिलोचोटि अक्षर चिनाएको गुरुलाई पनि मैले भेटेँ र मलाई त्यो परिवेशले छोयो र यो कविता जन्मियो, माटसाब। माटसाब, तपाईँको कमिजले कति हिउँ थेग्यो, कति दसैँ धान्यो, कति औँसी र पूर्णिमा फटायो, कति वसन्तहरू फुलायो, कति शैक्षिक सत्र धकेल्यो, कतै हिसाब राख्नुभएको छ। आजै जस्तो लाग्छ पहिलो दिन स्कुलले तपाईँलाई देखेको, तपाईँले स्कुल देखेको, अब त सबै पुरानो भइसकेछ माटसाब। भित्ताहरू ओझ्रिएर गाह्रो छाडी झरेछन्, चुइन थालेछ जस्ता पाताको छानो, बुढो भइसकेछ विद्यालय तपाईँ जस्तै। तपाईँले घर छाडेर वर्षौँ यतै गाउँमा हराए जस्तो धागोले पनि तपाईँको कमिजको घरहरू छोडेछ माटसाब, उध्रिएछ कमिज। मन कसरी सग्लो होला र हजुरको? तपाईँको मन र कमिजका बाउलाहरू सँगसँगै अनुहार पनि चाउरिएछ माटसाब। फुलेछन् दारी र कपाल, अरू सब थोक फुलेको त राम्रो देखिने, तपाईँ फुलेको यो देशलाई किन नसुहाएको माटसाब? धन्यवाद। यो अर्को कविता छ, चिहान। यो रोल्पाको माटोमा जन्मेपछि अलिअलि विद्रोह चाहिँ देखिँदो रहेछ। अब यो चिहान भन्ने कविता हो। चिहानबाट उठेर चिहानसम्म पुर्याउनु छ मरेर बाँचिरहेका मुर्दाहरूलाई। चिहानबाट उठेर चिहानसम्म पुर्याउनु छ मरेर बाँचिरहेका मुर्दाहरूलाई। हामीलाई भनिएको थियो एक दिन पूर्व मुस्कुराउनेछ रातो भएर, भनिएको थियो ताराहरू रातलाई छाडेर बिहानी भेट्ने युगीन यात्रामा दौडिरहनेछन्, भनिएको थियो बिहानीले गीत गाउनेछ चराहरूसँग। यस्तो पनि भनिएको थियो फुल्नेछन् बुकीहरू सैलुङमा, फक्रनेछन् पाखनहरू रातो, फक्रनेछन् पाखनहरू रातो रङ्ग भरिदिनेछ गुराँसले सुनाखरीको सेतो छाती, मुस्कुराउनेछ हजार चेलीको सिउँदो, भनिएको थियो फेरिनेछ च्यातिएको आस्कोट र टोपी, किसानहरूको खिया परेको फाली, आफ्ना रङ्गीन सपनाहरू बोकेर उड्नेछ भेडी गोठालो रङ्गविहीन जीवन। आज हजारौँ सपनाहरूको चिहानमाथि बसेर उनै मुर्दाहरू बाँडिरहेछन् अपच भएको नमिठो गन्ध। चिहानबाट उठेर चिहानसम्म पुर्याउनु छ मरेर बाँचिरहेका मुर्दाहरूलाई। धन्यवाद। अब यो अर्को एउटा कविता छ, चोकनिरको चिया पसल। चोकनिरको चिया पसल यो अलि पहिले मधुपुरको पनि आएको थियो, तर यसलाई अहिले सम्पादन गरेर अलिक फरक अलिक छोटो बनाएको छु। चोकनिरको चिया पसल। हिजो जस्तै आज पनि ऊ निक्लियो चोकतिर, हिजो जस्तै आज पनि ऊ निक्लियो चोकतिर, अलिकति चिया पिउन, अलिकति अखबार पिउन, अलिकति सपनाहरू पिउन, एक खिल्ली चुरोट पिउन। लाग्छ एक खिल्ली चुरोट पनि केही हो उसको लागि, जस्तो कि एक कप चिया एक जिन्दगी हो, एउटा अखबार एक सपना हो। सायद हो गाउँ, बा, आमा, घरमुनिको मेवाको बोट, देश, नेता, सिंहदरबार, प्रेमिका, भुइँतलाको चिसो डेरा, मट्टीतेल सकिएको स्टोभ। हरेक दिन यसरी नै ऊ निस्किरहेछ र यसरी नै चलिरहेछ चोकनिरको चिया पसल। धन्यवाद। पानीले अलिक डिस्टर्ब गरेर साथीहरू आउँदै हुनुहुन्छ। अब अर्को एउटा कविता छ, मङ्गले बा। मङ्गले बा यो रोल्पाको एउटा गाउँ छ जेलवाङ, र त्यो गाउँ यो सशस्त्र 10 वर्षे सशस्त्र जनयुद्धमा सबभन्दा धेरै मान्छे मारिएको गाउँ हो। र त्यो गाउँमा सायद एउटा घरमा एकजना मान्छे नमरेको घरै छैन। र त्यो गाउँबाट मारिने पहिलो शहीदको बा हुन् मङ्गले बा। उनको एउटा मात्रै छोरो थियो मङ्गले, र ऊ 53-54 मारिएको थियो। र एउटा शहीद छोरोको बाउ म त्यहाँ पुग्दा त्यो अवस्था देख्दा मनलाई एक प्रकारको सकस भयो। त्यसपछि कविता जन्मियो, मङ्गले बा। आफ्नो बगैँचाबाट मनफुल चुरिएर जाँदा पनि बिहान पूर्वमा उदाउँदै गरेको सूर्य हेरेर मुस्कुराउनु, बेलुका अस्ताउँदै गरेको सूर्य हेरेर मुस्कुराउनु, पखेराभरि फुलेको गुराँस हेरेर मुस्कुराउनु, खोला किनारमा बसेर कल कलसँग मुस्कुराउनु, आँगनमा बसेर मङ्गलेकी आमा र जुन दाँजेर मुस्कुराउनु, कहाँबाट सिके होला यसरी मुस्कुराउन। लाग्थ्यो उनलाई गुराँस फुल्दा पखेरामा छोराकै रगत सापट मागेर मुस्कुराइरहेछ गुराँस। बुकी फुल मगमगाउँदा जलजलामा छोराकै सुवास बोकेर दौडिरहेछ बतास। यस्तो पनि लागेथ्यो बगेर उदै झरेको जेलबाङ खोलाले आफ्नो खबर बोकेर छोरा भेट्न कुदिरहेछ। लागेथ्यो एक दिन जेलबाङ मुस्कुराउनेछ देश बोकेर, बारीका गराहरूमा कोदो र फापर लह लह झुल्नेछ, टुकीको दिपे उज्यालो चिर्नेछ बिजुली बत्तीले, औषधि बोकेर आउनेछ गाडी गाउँको स्वास्थ्य चौकीमा, नानीहरूले गाउँकै पाठशालामा पढ्न पाउनेछन् रङ्गीन अक्षरहरू। विश्वासका रङ्गहरूमा कहिल्यै नखुम्चिने जीवनको आयतन बोकेर, पटपटी फुटेको पैतला बोकेर, आज पनि आँखाभरि नानीभित्र कोरेर शहीद छोराका सपना र फोक्सोबाट फेरेर उसैको श्वास भोगिरहेछन् छोराको रातो रङ्गसँग साटिएको यो कालो युग। हिमाल भन्दा निर्मल, फुल भन्दा पवित्र, बिहानी भन्दा कञ्चन, महासागर भन्दा विशाल आफ्नो छातीभित्र सपनाहरूलाई समाधिस्थ गरेर आज पनि उस्तै मुस्कुराई बाँचिरहेछन् मङ्गले बा, बाँचिरहेछन् छोरा नबाँचेको आयु। धन्यवाद। अब मसँग केवल तीनवटा कविताहरू बाँकी छन्, चारवटा कविता।
मध्यरात कविताको शीर्षक छ र यो कविता यसरी सुरु हुन्छ। जब घडीका सुईहरू लम्कन्छन् आफ्नो गतितिर, मध्यरात मध्यरात रहिरहन सक्दैन। जब घडीका सुईहरू लम्कन्छन् आफ्नो गतितिर, मध्यरात मध्यरात रहिरहन सक्दैन। सूर्यको गति, हावाको वेग, पानीको बहाव कसले रोक्न सकेको छ र? गर्भबाट नै निक्लने ज्वालामुखी र लाभाहरूलाई, गर्भबाटै निक्लने भूकम्पलाई छेक्न कसले सकेको छ र? जस्तो मसालहरू मारेर मार्न लगाएर मध्यरात जिउँदो रहिरहन सक्दैन। मध्यरात क्रूर हुन्छ वा हुन रुचाउँछ, मध्यरात अश्लील हुन्छ वा हुन रुचाउँछ, मध्यरात कालो हुन्छ वा कस्तो हुन्छ वा हुन्छ स्वर्णिम, कि मध्यरात उत्तिकै डरपोक र कायर पनि हुन्छ। किन बिहान उदाउने घाम एकमुठी प्रकाशले नामेट भएर जान्छ मध्यरात। धन्यवाद। यो अर्को कविता मिन्चाओ भन्ने शीर्षकमा छ। यो यसपालि मेरो कवितामा दुईटा पात्र जेलबाङ गाउँबाट आएका छन्। मिन्चाओ युद्धमा लडेको एक घाइते लडाकु हो, अहिले पनि ऊ जीवित छ, तर शरीर आधा शरीर लिएर। र एउटा प्रसङ्ग थियो चुनावको प्रसङ्गमा कुनै अवसरमा त्यहाँ पुगेको थिएँ र मिन्चाओ चुनावमा उठेका आफ्ना पूर्व कमान्डरसँग नजिक थियो। मैले परबाट त्यो दृश्य हेरिरहेको थिएँ। मिन्चाओ केही बोल्दै थिएन। र यो मिन्चाओ भनेको चाहिँ मिन भनेको चाहिँ नाम रहेछ, चाओ भनेको चाहिँ सुन्दर भनेको चाहिँ त्यहाँको मगर भाषामा चाहिँ। अनि मलाई मनमा धेरै कुराले छोयो र यो कविता जन्मियो। यसपाला जेलबाङ गाउँ मेरो कवितामा दुईटा पात्र बोकेर आएको छ। मिन्चाओ कविता यसरी सुरु हुन्छ। कमरेड म मिन्चाओ, कमरेड म मिन्चाओ, सायद म विस्मृत भइसके होला तपाईँको स्मृतिबाट। म त्यही मिन्चाओ, उही अङ्गरक्षक जो तपाईँको अमूल्य अङ्गहरूको रक्षा गर्दा गर्दै मेरा दाहिने आँखा, दाहिने कान, दाहिने हात गुमाइबसेको उही घाइते लडाकु। सम्झन मुस्किल भयो होला हजुरलाई। म सिंहदरबारदेखि सुदूर जलजलाको फेदी उही रातो गाउँमा देब्रे छातीमा एक टुक्रा देश र दाहिने छातीमा बमका छर्राहरू बोकेर म कुशल बाँचिरहेछु कमरेड, म कुशल बाँचिरहेछु। यति हुँदाहुँदै पनि कमरेड, घडीका तीनवटै सुईहरू रोकिए जस्तो, सूर्य पश्चिम पुगेर पूर्व नफर्किए जस्तो, हिउँ पग्लिएर हिमालहरू काला पहाड भए जस्तो, ताराहरू रातमै हराए जस्तो किन भइरहेछ? नदुख्नु पर्ने हो, देब्रे छातीमा देश किन दुखिरहेछ? कमरेड, हत्केला घुमेको ठुटो हातले लेख्नुपर्ने कुराहरू लेख्न सकिरहेको छैन। अचेल बिहान ज्यान हेरेर आँसु चुहिने गर्छ, साँझ जहान हेरेर आँसु चुहिने गर्छ। लाग्छ आँसु चुहिनका लागि पनि आँखाहरू सधैँ हुनुपर्ने रहेछ, मन सग्लो हुनुपर्ने रहेछ। हाँस्न बिर्सिएको म अघाउन्जेल रुन पनि पाएको छैन। अरू त सब ठिक छ कमरेड, धन्यवाद। अब मसँग दुईटा कविता बाँकी छ। आरनमा कविताको शीर्षक र यो कविता यसरी सुरु हुन्छ। लेख्नु छ आरनमा बसेर आरनको कविता, लेख्नु छ आरनमा बसेर आरनको कविता, बोल्नु छ आरनको कथा, गर्नु छ आरनको बखान, गाउनु छ आरनकै गीत, उभिनु छ आरनसँगै। इतिहासको उत्तरार्धमा मक्किएर च्यातिएर अस्तित्वविहीन भएको पुरानो र मैलो इतिहासको ठेली जलाउनु छ आरनमै र सेक्नु छ आरनकै आगोले निमोनियाले दुखेको देशको छाती। नखिने गरी कलमका निबहरू तिखार्नु छ आरनबाटै, नभुतिने गरी विचारहरूमा धार लगाउनु छ आरनमै, मुठीहरू नै फलाम हुने गरी मुठीहरू बजार्नु छ फलाममा। एकपटक आरनको नजिक भएर हेर्नुहोस्, कोइलामा सल्किएको आगोसँगै एउटा बुढो आदर्श वर्षौँदेखि कसरी घुमाइरहेछ पुरानो पङ्खा, के भन्न खोजिरहेछ ऊ। आरन जहाँ भोग्दछ पसिनाको स्वाद जीवनले, समयलाई आरनमा राखे जसरी, समयलाई आरनमा राखे जसरी मलाई एकचोटि यो देश आरनमा राख्न मन छ। धन्यवाद। यो मेरो अन्तिम कविता हो। कविता छोटो पनि छ। बेपत्ता छापामार, यो अन्तिम कविता। बेपत्ता छापामार। साँझ पख आकाशबाट जसरी बेपत्ता हुन्छ घाम, जसरी हरेक बिहान बेपत्ता हुन्छन् जुन र ताराहरू, त्यसरी नै आफ्नै घरबाट र आफ्नै गाउँबाट दोबाटोमा छोरीले थापेको रुमाल नाग्दै, आमाको आँखाबाट झरेको बलेसी नाग्दै एकाएक बेपत्ता भएको छ एक अयोग्य छापामार। धन्यवाद।